अहिले हाम्रो सारा सिक्किममा चाहिँ अब केपट्टि लागेको छ भने हाम्रो पञ्चायत बाउहरू, पञ्चायत म्याडमहरू, जिल्ला बाउ, जिल्ला म्याडमहरू चाहिँ अब भोट नजिक नजिक आउँदैछ पञ्चायत भोट कि। आम्माम, कतिजना है, सबैजना होइन, एकदम म यहाँबाट माफी माग्छु है। प्रायः चाहिँ पब्लिककै काम गरिरहनु भएको छ, जनताकै काम गरिरहनु भएको छ। जनताले हेरिरहेको छ को पञ्चायत ठिक हो, को जिल्ला ठिक हो, सबै हेरिरहेको छ। सारा सिक्किमको जनताले, पब्लिकले देखिरहेको छ है। तर कतिजना चाहिँ नि आम्मा, मन्त्री साहबको बढी बढाइ, एमएलए साहबको बढी बढाइ, उनीहरूको पछि पछि दौडिरहेको छ होइन, टिकट त्यो अरूले लगिदिन्छ भनेर नि। फेरि उनीहरू आफै पञ्चायत हुनुको लागि, उनीहरू आफै कोही पञ्चायतदेखि जिल्ला हुने एटेम्प होला होइन, कोही फेरि पञ्चायतहरू पनि फेरि टिकट पाउने आशा होला, कोही जिल्लादेखि कोही अध्यक्ष हुने एटेम्पमा होला। आम्मा, दौडिरहेको छ, कहीँ उनीहरू काम उनीहरूले मात्रै गरिरहेको जस्तो भइरहेको छ। अनि एकदम त्यो झोले चम्चे भइरहेको छ कतिजना चाहिँ है। 100मा 15%, 20% नै त्यस्तो भइरहेको छ। 80%ले त दामी काम गर्दैछ पञ्चायतहरूले। त्यो काम, त्यो झोले चम्चे नगर्ने चाहिँ बरु एकदम अफिसमा जाने, ड्युटी गर्ने, एकदम जनताको काम गर्नेहरूलाई चाहिँ बरु जनताले मन पराइरहेको छ हो। त्यो झोले चम्चे गरेर मन्त्री साहब, एमएलए साहबको अगाडि पछाडि हिँडिरहने जिल्लाहरू, पञ्चायतहरूलाई चाहिँ नि जनताले चाहिँ मन पराएको छैन। अनि यहाँबाट म सारा सिक्किमको हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई म के भन्न चाहन्छु भनेदेखि, त्यो तपाईँहरूको बढी बढाइ गर्यो, तपाईँहरूसँग रात दिन हिँड्यो भन्दैमा चाहिँ यदि तपाईँहरूले टिकट दिनुहुन्छ भनेदेखि त्यहाँदेखि फेरि म जनतालाई पनि, हाम्रो सारा सिक्किमको जनतालाई म मिस्टर जोजोको तर्फबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ जनताको कुरा नसुनिकन खालि एकजना वान म्यानको कुरा सुनेर, त्यो खालि पञ्चायत बाउहरूको, जिल्ला बाउहरूको, जिल्ला म्याडमहरूको, पञ्चायत म्याडमहरूको कुरा, एकजनाको मात्रै कुरा सुनेर उनीहरूको बढी चढाइ गर्यो भन्दैमा, मन्त्री साहब, एमएलए साहबहरूको बढी चढाइ गर्यो भन्दैमा टिकट दियो भने चाहिँ यस्तो गर्नुपर्छ है साथी हो, पा पछाराइ बनाइदिनुपर्छ, पा पछाराइ गरिदिनुपर्छ। सारा सिक्किमको जनतालाई म यहाँबाट एकदम तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, हामी मिस्टेक गर्नु हुँदैन। हामीले यस्तो खालको पञ्चायत बनाउनुपर्छ आउँदो समयमा, जुन चाहिँ हाम्रो ग्राम पञ्चायत अबको एक वर्ष बादमा होला पञ्चायत चुनाव पनि है, ग्राम पञ्चायतको पनि अब एक वर्ष बादमा त चुनावको चल्छ समय है। अनि त्यो झोले चम्चे गर्नेलाई चाहिँ मन्त्री साहब, एमएलए साहबहरूले, जनताले, पब्लिकले, वार्ड वार्डको, के अरे, पब्लिकहरूले नचाहँदा नचाहँदै पनि एमएलए साहब, मिनिस्टर साहबहरूले चाहिँ हाम्रो यो एकदम हाम्रो बढी चढाइ गर्ने मान्छे हो भनेर चाहिँ दियो। सिएलसी प्रेसिडेन्टहरूले चेप्यो, अनि के अरे तपाईँको ओएसडी चेयरम्यानहरूले चेप्यो र क्यान्डिडेट बोकाबोक गर्यो र जनताले मागेको क्यान्डिडेटलाई दिएन भने चाहिँ पहा पछारै गरिदिनुपर्छ। एकदम जोजोको, यो मिस्टर जोजोको आज तितो छ कुरा, पहा पछारै गरिदिनुपर्छ। अनि जनताले चाहेको चाहिँ के अरे, क्यान्डिडेट चाहिँ पञ्चायत बनाउनुपर्छ। यो मैले पार्टी विरोध गरेको होइन, हाम्रो एसकेएम पार्टीलाई विरोध गरेको होइन, गोले साहबलाई मैले विरोध गरेको होइन, अनि कुनै हाम्रो मन्त्री साहब, एमएलए साहबलाई पनि विरोध गरेको होइन। तर जनताको पनि माग, जनताको पनि इच्छा चाहिँ जनताले कसलाई पञ्चायत बनाउन चाहँदैछ है, के अरे त्यो जनताको माग, जनताको डिमान्डको आधारमा चाहिँ के अरे पञ्चायतलाई चाहिँ टिकट दिनुपर्छ भनेर म यहाँबाट आज पनि दोहोऱ्याउन चाहन्छु। हिजो नगर पञ्चायतको पनि कुरा राखेको थिएँ। अनि विशेष गरेर त नयाँ नयाँ फ्रेस क्यान्डिडेट नै दिनुपर्छ। म यहाँबाट आज पनि भन्न चाहन्छु, सबै चेन्ज गर्नुपर्छ। विशेष गरेर पञ्चायतहरू कोही पनि तपाईँहरू, के अरे, मिस्टर जोजोसँग नरिसाउनु होला। जति पनि पार्टीको कार्यकर्ताहरू छ, सबैजनालाई चाहिँ मौका दिनुपर्छ। आज के अरे पञ्चायतमा, जिल्लामा, जहाँ जहाँ कोही होस्, हाम्रो एसकेएम पार्टीको कार्यकर्तालाई के अरे मौका दिनुपर्छ। 5 इयर्स गऱ्यो भने तपाईँहरू सन्तोक गर्नुपर्छ। कसै 10 इयर्स गर्ने होला, तपाईँहरू सन्तोक गर्नुपर्छ। तपाईँहरू आफै यसरी हात उठाउनुपर्छ। तपाईँहरूलाई चाहिँ, तपाईँहरूले मात्रै, तपाईँहरू एकजना व्यक्तिले एउटा टिकट दिएर चाहिँ सरकार बन्नेको होइन, सम्माननीय मुख्यमन्त्री गोले साहब बनेको, सिएम साहब बनेको होइन, एमएलए साहब पनि बनेको होइन, कोही पनि बनेको होइन। एक एक टिकट गरेर चाहिँ, के अरे, एक एकवटा गन्ती भएर चाहिँ आज हजार बनेको छ त्यो टिकट, अनि लाख बनेको छ। त्यसले गर्दाखेरि चाहिँ पार्टी बनेको छ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू सबैजना पञ्चायतहरूलाई म बिन्ती गर्न चाहँदैछु, तपाईँहरूले यस्तो झोले चम्चे, तपाईँहरू कतिजना काम गर्नुभएको छ, राम्रो काम गर्नुहुँदैछ, तपाईँहरू सिन्सियरली काम गर्नुहुँदैछ, जनताको काम गर्नुहुँदैछ र जनता तपाईँहरूको फरमा छ, जनता पब्लिक तपाईँहरूको सपोर्टमा छ, तपाईँहरूको आफ्नो आफ्नो वार्डको पब्लिकहरू तपाईँको सपोर्टमा छ भने तपाईँहरू त्यहाँ झोले चम्चे भइरहनु जरुरी छैन। मन्त्री साहब, एमएलए साहबको अगाडि यसरी त्यो झोले चम्चे मस्का लगाइरहनु जरुरी छैन। तपाईँहरूलाई पब्लिकले बनाइहाल्छ। तपाईँहरू चाहे एक टर्म्स गरेको होस्, चाहे दुई टर्म्स गरेको होस्, चाहे तिनै टर्म्स गरेको होस्, फेरि चार टर्म्सको लागि पनि तपाईँको चाहिँ काम प्यारो हुन्छ। तपाईँलाई चाहिँ पब्लिकले चाहिँ, जनताले चाहिँ तपाईँको काम हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कसैले पनि है, कसैले पनि, के अरे, झोले चम्चे मन्त्री साहब, एमएलए साहबहरूको, सिएलसी प्रेसिडेन्टहरूको चाहिँ तपाईँहरू यस्तो मस्का लाउने काम नगर्नु होला। अनि मस्का लाए पनि फेरि मन्त्री साहब, एमएलए साहब, सिएलसी प्रेसिडेन्टहरू, चेयरम्यान साहब, ओएसडी साहबहरूले पनि तपाईँहरूले चाहिँ त्यो मेरो यो यसले मेरो बढी चढाइ गर्ने मान्छे हो भनेर चाहिँ तपाईँहरू चाहिँ ब्ल्याङ ब्ल्याङ टिकट नदिनु होला। त्यसो गऱ्यो भने चाहिँ फेरि हामी पनि ब्ल्याङ ब्ल्याङ पछारै पारिदिनुपर्छ त्यस्तो क्यान्डिडेटहरूलाई। यहाँबाट म भन्न चाहन्छु, आज हामी कतिवटा देखिरहेको छौँ सारा सिक्किममा, होइन, पञ्चायतहरू काम नगरेर, पब्लिकको काम नगरेर, अफिस नबसेर, होइन, झोले चम्चे भइरहेको हामीले कतिवटा देखिरहेको छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मलाई कसैले पनि, तपाईँहरू सबैजनालाई मैले भन्नु चाहेको होइन, म यहाँबाट हात जोडेर भन्न चाहन्छु, यो कुरा क्लियर कट छ। 80%, 85% राम्रो छ पञ्चायतहरू, तर 15% या 20% पञ्चायतहरू चाहिँ त्यो खालि त्यो झोले चम्चे गर्यो टिकटको लागि, खालि उनीहरू मात्रै सधैँभर त्यो चौकीमा बसिरहौँ, होइन, उनीहरू मात्रै खाउँ, उनीहरू मात्रै कमाउँ, उनीहरूले मात्रै एक टिकट दिएर चाहिँ, के अरे, एमएलएहरू बनाएको जस्तो, सिएम बनाएको, एसकेएम पार्टी आएको जस्तो सोच गर्ने व्यक्तिहरू पनि छ हाम्रो, के अरे, सिक्किममा पञ्चायतहरू, पञ्चायत म्याडमहरू, पञ्चायत बाउहरू, जिल्ला बाउहरू, जिल्ला म्याडमहरू त्यस्तो पनि छ। त्यसले गर्दाखेरि तपाईँहरू आफै अन्डरस्ट्यान्डिङ गर्नु होला। अनि म यहाँबाट हाम्रो सारा सिक्किमको जनतालाई पनि भन्न चाहन्छु, यो मिस्टर जोजोको फ्रेन्ड्स फलोवर्सलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि एलर्ट बस्नु होला। हामीले चाहिँ 5 वर्ष गुमाउनु हुँदैन। One mistake game over भनेको जस्तो हामीले 5 वर्ष चाहिँ गुमाउनु हुँदैन। हामी कुनै पनि मन्त्री साहब, एमएलए साहबको दबाउमा आउनु हुँदैन। हामीले काम गर्ने मान्छे, हामीले चाहेको मान्छे, हाम्रो पब्लिकले चाहेको, वार्डमा 80%, 75% पब्लिकले उहाँलाई चाहिरहेको छ, जसलाई चाहिएको छ त्यसलाई टिकट दियो, त्यो व्यक्तिलाई टिकट दियो भने ओके है, हामी एकदम सघाउनुपर्छ, त्यो व्यक्तिलाई जिताउनु पनि पर्छ। तर क्या माथि माथि मन्त्री साहब, एमएलए साहबहरूले, सिएलसीहरूले चाहिँ पार्सियालिटी गरेर क्यान्डिडेट बोकेर, उहाँहरूले नै बोकेर टिकट दियो भने चाहिँ यस्तो प्लुङ प्लुङ पछारै पारिदिनुपर्छ। म तपाईँलाई यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि यो चाहिँ मेरो मिस्टर जोजोको पार्टी विरोधी होइन, गोले साहबको विरोधी गरेको होइन, मैले यहाँ एसकेएम पार्टीको विरोध गरेको होइन, कुनै एमएलए साहब, मन्त्री साहबहरूको पनि विरोध गरेको होइन। यो चाहिँ हामीलाई काम लाग्ने कुरा गरेको। आउँदो समयमा एकदम हाम्रो कतिजना पञ्चायतहरू, पञ्चायत बाउहरू, जिल्ला बाउहरू हामीले देखिरहेको छौँ के के गर्दैछ भनेर। अनि कहाँ जानुको लागि भोलिको दिनमा फेरि टिकट हत्याउनुको लागि के के गर्दैछ भनेर चाहिँ सबै कुरो थाहा भइसकेको छ हामीलाई। र हामी पब्लिक चाहिँ, हामी चाहिँ एलर्ट बस्नुपर्छ। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरू पनि मिस्टर जोजोले मात्रै देखिरहेको छैन, तपाईँहरू सबैजनाले गेस गर्नुहुँदै होला है, को को पञ्चायतले के के गर्दैछ, होइन, को को मान्छे चाहिँ झोले चम्चे हुनु खोज्दैछ, कुन कुन पञ्चायतहरू सिएलसी प्रेसिडेन्टको झोलेहरू हुनु खोज्दैछ, होइन, कुन कुन, के अरे, जिल्ला बाउहरू, एमएलए साहब, हाम्रो मिनिस्टर साहबहरूको झोले चम्चेहरू हुनु खोज्दैछ। तपाईँ सबैजनालाई सारा सिक्किमको पब्लिकलाई याद छ। त्यसले गर्दाखेरि हामीले चाहिँ झोले चम्चे होइन, झोले चम्चे हुने खालको हामीले पञ्चायत जिल्लाहरू बनाउनु हुँदैन। हामीलाई चाहिँ जनतालाई सुविधा दिने, सिक्किमलाई डेभलपमेन्टमा ल्याउने, आफ्नो जिपियुलाई डेभलप गर्ने पञ्चायत चाहिँ हामीलाई चाहिन्छ, होइन? पार्टीलाई पर्दाखेरि एकदम झोले चम्चे नगरी निस्वार्थ भावनाले सघाउने पञ्चायत चाहिन्छ, निस्वार्थ भावनाले सघाउने जिल्लाहरू चाहिन्छ। खालि त्यो झोले चम्चे गर्यो, सिएम साहबलाई मस्का लगाएको जस्तो गर्यो, एमएलए साहबलाई मस्का लगाएको जस्तो गर्यो, लुट्यो, होइन, लुटी ल्यायो, भुटी खायो भनेको जस्तो नि, लुट्यो, ल्यायो, अरू पब्लिकहरू छेउमा ठिक्कै, के अरे, हिरो भइटो बोल्यो, त्यो चल्दैन। हामी जनताले पनि देखिरहेको छौँ कसले के गर्दैछ भनेर। त्यसले गर्दाखेरि हाम्रो सारा सिक्किमको जनताहरू पनि एलर्ट बस्नुपर्छ। यसमा पार्टी विरोध गर्नु हुँदैन, गोले साहबको विरोध गर्नु हुँदैन, कुनै एमएलए साहब घरको हामी विरोध गर्नु हुँदैन। तर यदि हामीले मागेको, सारा सिक्किमको पब्लिकले आफ्नो आफ्नो वार्डको जनताले मागेको क्यान्डिडेटहरूलाई दिएन भने चाहिँ हामी पछारै पारिदिनुपर्छ। अनि म यहाँबाट अन्तमा पनि भन्न चाहन्छु, हाम्रो जति पनि पञ्चायतहरू टोटली नै प्राय जस्तो चाहिँ चेन्ज गर्नुपर्छ अनि अरूलाई पनि मौका दिनुपर्छ। म यहाँबाट भन्न चाहन्छु, यहाँबाट म भन्न चाहन्छु, सबैजनाले मौका पाउनुपर्छ। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले चाहिँ फाउन्डरहरू जति पनि पार्टीमा खट्ने, बिचरा पार्टीको लागि रात दिन एक गरेर खट्ने युवा चेलीहरूलाई सबैजनालाई चाहिँ 5-5 इयर्स, 5-5 वर्षमा चेन्ज गर्दै कसैलाई पञ्चायत, कसैलाई जिल्ला बनाउनुपर्छ भनेर म यहाँबाट एकदम गोले साहबलाई, सीएम साहबलाई पनि अपिल गर्न चाहन्छु। अनि सारा सिक्किमको हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई पनि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू कसैलाई पनि पार्सलिटी नगरिदिनु होला। अनि नगर पञ्चायतको पनि भोट हुन आँटेको छ। नगर पञ्चायतमा मैले हिजो पनि राखेको छु, म तपाईँलाई आज पनि रिक्वेस्ट गर्न चाहन्छु, राम्रो राम्रो काम गर्नेहरूको, जसले पनि अहिले नगर पञ्चायतमा राम्रो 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 काम गर्नुहुँदैछ, उहाँहरूको लागि अलरेडी नै पब्लिक उठेर आउँछ है, डेलिगेसन आउँछ कि के आउँछ, आउँछ तपाईँको अगाडि। उहाँ राम्रो छ, 75% सपोर्टमा छ, 80% उहाँहरूको सपोर्टमा छ भने दिनुहोस् नगर पञ्चायतलाई, फेरि पनि दिनुपर्छ, जनताभन्दा ठुलो कोही पनि छैन है। तर तपाईँहरूको चाहिँ फेरि त्यो मैले भने नगर पञ्चायतमा त्यो झोले चम्चे गरिरहने, सिम्पेथी त्यो टिकट माग्नेहरू कतिजना हुन्छ, त्यस्तोलाई चाहिँ तपाईँहरूले गल्ती नगर्नु होला। अनि कतिजनाले 5 वर्षमा बजारको है, के अरे, अब के गर्नु, बजारको त्यो नगर पञ्चायतको प्रेसिडेन्टहरूले कतिजनाले काम गरेको पनि हामीले देखिसकेको छौँ है। त्यो चाहिँ मिस्टेक नगर्नु होला। मन्त्री साहब, एमएलए साहबहरूले त्यो मिस्टेक गर्यो भने चाहिँ जनताले चाहिँ हामीले देखाइदिनुपर्छ, हामी एकजुट भएर। म यहाँबाट भन्न चाहन्छु, यसमा कसैले पनि अनर्थ नलिने मिस्टर जोजोलाई। यो मैले पार्टीको विरोध गरेको होइन, नेताको विरोध गरेको होइन, यो चाहिँ मैले क्यान्डिडेट चाहिँ ठिक हुनुपर्छ भन्ने मात्रै हो। हवस्, धन्यवाद।